शान्ति र समृद्धिका लागि योग भन्ने मूल नाराका साथमा आज चौथो राष्ट्रिय योग दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि योग अभ्यास प्रशिक्षण सहित राष्ट्रिय योग दिवस मनाएको छ। मानिसको जीवन स्वस्थ राख्नका लागि तन र मन दुवै स्वस्थ हुनुपर्दछ। रोग लागेपछि औषधिले केही हदसम्म नियन्त्रण गरे पनि पूर्ण रूपमा स्वस्थ रहनका लागि योग अभ्यास उपयुक्त हुने डाक्टर क्षितिज पराजुलीको भनाइ छ।
नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू यति भयावह स्थितिमा छ कि त्यो प्रत्येक घर जस्तै मान्छेहरूमा चाहिँ रोगी हुन थालिसके यस्ता रोगहरू। त्यसकारण चाहिँ यो रोगलाई औषधिले मात्रै व्यवस्थापन गर्न कदापि सक्दैन। त्यसको लागि सबभन्दा ठुलो कुरा माइन्ड म्यानेजमेन्ट हुनु पर्यो। उसको मन, उसको जीवनशैली, उसको चाहिँ व्यक्तिको आफ्नो जुन स्वास्थ्यलाई मान्ने नियमहरू छ त्यसलाई फलो गर्नु पर्यो। त्यो फलो गर्नलाई मान्छेले बुझेको छ तर अभ्यास गरेको हुँदैन। योग यस्तो विधि हो जुन चाहिँ स्वास्थ्यको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। शरीरको स्वास्थ्यको लागि, मनको स्वास्थ्यको लागि यो चाहिँ आवश्यक छ। स्वास्थ्यको लागि चाहिँ यो योगले शरीरको स्वास्थ्य, यसले शरीरको फिटनेस गर्दछ, शरीरको शोधनहरू गर्दछ। हामी अलिकति फ्लेक्सिबल हुन सक्छौँ। शरीर चलायमान भयो भने रगतहरू सञ्चार राम्रोसँग हुन्छ अनि खाना राम्रोसँग पच्छ, शरीरका नसा नसाहरू, हाड जोर्नीहरू सबै बलियो हुन्छन्। जब हामी योग गर्छौँ त्यसपछि हाम्रो मन पनि शान्त हुन्छ। मन शान्त भएपछि त्यसले हाम्रो व्यवहारहरूलाई शान्त गर्छ, हाम्रो मनमा सकारात्मक पनको विकास हुन्छ। त्यसकारण चाहिँ शरीर र मनको स्वास्थ्य राम्रो भएपछि बल्ल हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो समाज राम्रो हुन्छ अनि समग्र स्वास्थ्य राम्रो हुन्छ।
व्यक्तिभित्रको सम्भावना उजागर गर्न सहयोग पुर्याउने साधनका रूपमा योगलाई लिइन्छ र सोही अनुरूप योग दिवस मनाउन थालिएको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले जानकारी दिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।